सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि टसी देलेक नमस्कार भन्दै धेरै दिनको अन्तरालपछि तपाईँहरूको सामु अझ मैले फेरि एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु। र त्यो विषय के रहेको छ भने अब 2026 लागिसकेको छ र 2026 लागेको हुनाले अहिले सोनाम लोसर पनि चलिरहेको छ। त्यसको लागि यहाँहरू सबैलाई ह्याप्पी सोनाम लोसर भन्दै अब आउने फेब्रुअरी 18 तारिकदेखि चाहिँ ग्याल्पो लोसर लाग्दैछ र यो ग्याल्पो लोसर लागे सँगसँगै अब यसपालिको 2026को वर्षहरू पनि चेन्ज हुने रहेछ। र फेब्रुअरी 18 तारिकदेखि चाहिँ कुन चाहिँ वर्ग लाग्छ भनेको चाहिँ घोडा वर्ग सुरु हुन्छ र खाम चाहिँ मेखाम अथवा अग्निखाम रहेको छ। त्यस कारणले गर्दाखेरि अब यो फेब्रुअरी 18 तारिक पछि चाहिँ अब तपाईँहरूको 12वटै वर्गहरूको चाहिँ यो 2026 भित्र चाहिँ के कस्तो हुँदो रहेछ, के के कुराहरूमा अलिकति सचेत रहनुपर्ने रहेछ भन्ने कुराहरू लिएर म यहाँ आएको छु। र तपाईँहरूको 12वटा वर्ग भएको मध्येबाट सबभन्दा अगाडि मुसो वर्गको विषयमा भन्न गइरहेको छु। मुसो वर्गको यसपालि 2026मा के कस्तो छ भन्ने बारेमा। र समग्रमा भन्नुपर्दा यो 2026मा चाहिँ सबै मुसो वर्गहरूको लागि चाहिँ सप्तकोणी ग्रह भन्ने चलेको छ। यसले चाहिँ धुन्सुर भनेर भनिन्छ। यो सप्तकोणी ग्रह भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको जुन वर्ग छ, तपाईँको वर्गदेखि गनेर चाहिँ घोडा वर्गसम्म गनेर जाँदाखेरि चाहिँ त्यहाँ ठ्याक्कै 7मा पुग्छ। त्यो 7मा पुग्ने भएकोले चाहिँ यसको नाम चाहिँ सप्तकोणी ग्रह अथवा धुन्सुर भनेर भनिन्छ। र यो ग्रह चाहिँ सबै मुसो वर्गहरूको लागि लागेको छ र त्यो ग्रह लागेको बेलामा चाहिँ त्यहाँ चाहिँ अलिकति विभिन्न प्रकारका बाधा विघ्नहरू हुन सक्ने सम्भवहरू छ भनेर बताएको छ। र त्यो बाधा विघ्नबाट मुक्ति पाउनको लागि अनि के गर्नुपर्छ त भन्दाखेरि तपाईँहरूले चाहिँ दोमाङहरू पढ्नुपर्ने रहेछ। दोमाङहरू पढ्नुभयो भने चाहिँ त्यो सप्तकोणी ग्रहबाट चाहिँ तपाईँ मुक्त हुनुहुन्छ भनेर चाहिँ यहाँ देखाएको छ। र त्यसमध्येबाट पनि अब मुसो वर्गमा पनि धेरैवटा मुसो वर्गहरू हुन्छ, जम्मा 5वटा, काठ मुसो वर्ग, अग्नि मुसो वर्ग, त्यस्तै गरी अब माटो मुसो वर्ग, फलाम मुसो वर्ग अनि जल मुसो वर्ग गरेर 5 प्रकारका मुसो वर्गहरू हुने मध्येबाट चाहिँ अलिकति गाह्रो चाहिँ कुन चाहिँ मुसो वर्गमा पर्दो रहेछ भने अग्नि मुसो वर्ग र फलाम मुसो वर्ग अनि काठ मुसो वर्ग, यो तिनवटा रहेछ। अग्नि मुसो वर्गको लागि चाहिँ 2026मा अब हेल्थको लागि, स्वास्थ्यको लागि चाहिँ अलिकति कमजोरी देखाएको छ। त्यस कारणले गर्दाखेरि अग्नि मुसो वर्गले चाहिँ जति सक्दो आफ्नो स्वास्थ्यको चाहिँ अलिकति ख्याल राख्नुपर्ने रहेछ। रोग व्यथाहरू लाग्यो भने चाहिँ समयमै औषधि उपचार गर्ने, त्यस्तै गरी अब आफ्नै कोठामा चाहिँ ध्यान तप तपस्याहरू गरेर चाहिँ विशेष गरी यो मेडिसिन बुद्धको मन्त्रहरू जप गर्नुभयो भने चाहिँ ओम व्याघ व्याघ महाव्याघ राजा समुगते सुहा भन्ने यो मन्त्रहरू छ। यो मेडिसिन बुद्धको मन्त्रहरू जप गर्ने, त्यस्तै गरी अब अमित आयु बुद्धको मन्त्र ओम अमरानी जीवनदे सुहा भन्ने यो अमित बुद्धको मन्त्रहरू जप गर्नुभयो भने चाहिँ अलिक राम्रो हुने रहेछ अग्नि मुसो वर्गको लागि। अनि फलाम मुसो वर्गको लागि चाहिँ फेरि यसपालि 2026मा चाहिँ अलिकति घाटा लाग्ने, खर्च अलिक बढी हुने सम्भावना देखाएको छ। त्यस कारणले गर्दाखेरि फलाम मुसो वर्गले चाहिँ अब कुनै व्यापार व्यवसायमा काम गर्नुपर्दा अथवा सुरु गर्नुभयो भने चाहिँ अलिकति होसियार रहनुपर्ने रहेछ। अलिकति घाटा लाग्ने सम्भावना बढिरहेछ। त्यस कारणले चाहिँ समयमै विचार पुर्याएर मात्रै निर्णय लिने चाहिँ राम्रो रहेछ भनेर यहाँ देखाएको छ फलाम मुसोले चाहिँ। अनि त्यसको साथसाथै अब फलाम मुसो वर्गहरूले चाहिँ अलिकति त्यो खर्चहरू अलिक कम हुने, घाटा नलाग्नुको लागि चाहिँ आफ्नो घरमा चाहिँ जम्बालाको पूजाहरू गर्ने, त्यस्तोहरू गर्नुभयो भने चाहिँ अलिकति फाइदा हुने रहेछ। अनि काठ मुसो वर्गको लागि चाहिँ 2026मा चाहिँ अलिकति भाग्यमा चाहिँ अलिकति कमजोरी देखाएको छ। त्यस कारणले भाग्यमा अलिकति कमजोरी देखाएको हुनाले यो काठ मुसो वर्ग हो भने चाहिँ तपाईँले चाहिँ जस्तै कि अब कुनै नयाँ कामहरू गर्नु पर्यो भने अथवा विदेश यात्राहरू गर्नको लागि केही कागजपत्रहरूको एप्लाई गर्नुभयो भने चाहिँ अब त्यो चाहिँ अलिकति गाह्रो जस्तो देखाएको छ। किनभने काठ मुसो वर्गको 2026मा चाहिँ अलिकति कमजोरी, भाग्य अलिक कमजोरी, काम अलिकति सफल नहुने यस्तो देखाएको छ। र यसरी काठ मुसो वर्गको लागि चाहिँ भाग्य अलिकति कमजोरी देखाएको छ। त्यस कारणले कुनै नयाँ कामहरूमा हात लाउनु भयो भने अलिक सफल नहुने सम्भावना देखाएको छ। जसले गर्दाखेरि तपाईँहरूले ताराको पूजाहरू गर्ने अथवा ताराको मन्त्रहरू जप गर्नुभयो भने चाहिँ तपाईँको भाग्यहरू अलिकति बढ्ने अलिकति अवसरहरू देखिएको छ। त्यस कारणले गर्दाखेरि अब समग्रमा भन्नुपर्दा यसपालि 2026मा चाहिँ सबै मुसो वर्गहरूको लागि सप्तकोणी ग्रह चलेको छ र त्यो सप्तकोणी ग्रहले गर्दाखेरि चाहिँ अलिकति चुनौतीहरू आउन सक्छ। त्यस कारणले तपाईँहरूले सक्नुभयो भने दोमङ पढ्ने, त्यो सकेन भने प्रज्ञापारमिताको पाठहरू पढ्दा हुन्छ। र मुसो वर्ग मध्येबाट पनि अलिकति सावधानी अपनाउनु पर्ने चाहिँ तिनवटा मुसो वर्ग रहेको छ। अग्नि मुसो वर्ग, फलाम मुसो वर्ग अनि काठ मुसो वर्ग। यो तिनवटाको चाहिँ अलिकति बढी नै समस्या देखाएको छ। अग्नि मुसो वर्गको स्वास्थ्य समस्या, फलाम मुसो वर्गको चाहिँ अलिकति खर्च बढी हुने, घाटा लाग्ने समस्या, अनि काठ मुसो वर्गको चाहिँ अलिकति भाग्यमा कमजोरी देखाएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ बेलामै बुझ्नुभयो भने चाहिँ अलिकति राम्रो हुने रहेछ। र त्यसको लागि चाहिँ अब तपाईँहरूले ज्योतिष पात्रोभित्र बताएको छ, तपाईँहरूले अब त्यो बाटोहरू सफा गर्नुपर्छ, त्यस्तै गरी लुङ्दाहरू लगाउनुपर्छ, डालाको पूजाहरू गर्नुपर्छ भनेर धेरै पूजाको प्रक्रियाहरू, विधि विधानहरू, तरिकाहरू पनि त्यहाँ बताएको छ। त्यस कारणले तपाईँहरूले सक्नुभयो भने त्यो पूजाहरू गर्दा पनि हुन्छ। अनि अब दोस्रो नम्बरमा आएर गाई वर्गको विषयमा के बताएको छ भने सामान्यतः 2026मा चाहिँ सबै गाई वर्गहरूको लागि राम्रै छ, त्यति ठुलो चुनौतीहरू देखाएको छैन। तर पनि अग्नि गाई वर्गको चाहिँ स्वास्थ्यमा अलिकति समस्या आउने सम्भावना देखाएको छ भने चाहिँ फलाम गाई वर्गको चाहिँ अलिकति खर्च बेसी हुने, घाटाहरू लाग्ने अलिकति सम्भावना देखाएको छ। त्यस कारणले 2026मा चाहिँ सबै गाई वर्गहरूको राम्रै छ, तर पनि अग्नि गाई वर्ग र फलाम गाई वर्गले चाहिँ अलिकति सावधानी र सचेतना अपनाउनु पर्ने देखाएको छ। अब तेस्रो नम्बरमा बाघ वर्गको विषयमा कस्तो देखाएको छ भने सबै बाघ वर्गहरूले चाहिँ यो थुन्सुम चुपा भन्ने, यो थुन्सुम भन्ने एउटा ग्रह दशा लागेको छ, त्यसलाई त्रिकोणी ग्रह दशा भनिन्छ। र यो त्रिकोणी ग्रह दशा पनि यति ठुलो त होइन, सामान्य हो, तर पनि तपाईँहरूले त्यसको लागि चाहिँ अब डालाको पूजाहरू गर्नु, ग्याप्सीको पूजाहरू गर्नु भनेर त्यो कुराहरू पनि बताएको रहेछ। विशेष गरी बाघ वर्ग मध्येबाट चाहिँ यो अग्नि बाघ वर्गको चाहिँ अलिकति स्वास्थ्यमा समस्या हुने, अनि त्यस्तै गरी फलाम बाघ वर्गको चाहिँ अलिकति घाटा लाग्ने, खर्चहरू, अनावश्यक खर्चहरू हुने देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो बाघ वर्गभित्रबाट चाहिँ अग्नि बाघ वर्गले चाहिँ आफ्नो स्वास्थ्यको लागि अलि ध्यान दिनुपर्ने रहेछ। अघि माथि बताएअनुसार अब दीर्घायुको मन्त्रहरू जप गर्ने, त्यस्तै गरी हामी के भन्छ यो मेडिसिन बुद्धको मन्त्रहरू जप गर्ने, अनि लुङ्दाहरू लगाउने, त्यस्तो गर्नुभयो भने चाहिँ राम्रो हुने रहेछ। अब खरायो वर्गको विषयमा के भनेको रहेछ भने सबै खरायो वर्गकोहरूको लागि चाहिँ फेरि यो सिसे भन्ने लागेको चाहिँ चतुर्घाती ग्रह भन्ने एउटा हुन्छ, त्यो लागेको रहेछ। त्यस कारणले यो चतुर्घाती ग्रह लागेको बेलामा चाहिँ तपाईँहरूले चाहिँ के गर्नु नमिल्ने रहेछ भने छोङदाङ चेसु डोवा पोङ भनेको छ। र यो लागेको बेलामा चाहिँ खरायो वर्गहरूले चाहिँ अब छोङ भन्नाले अब ठुल्ठुलो व्यवहारहरू गर्ने, ठुल्ठुलो व्यापार व्यवसायमा हात लगाउने, अनि त्यस्तै गरी चेसु डोवा भन्नाले अलिकति टाढा टाढाको यात्राहरू गर्ने, अब त्यस्तो चाहिँ नगरेको राम्रो रहेछ भनेर चाहिँ बताएको छ। किनभने यो खरायो वर्गहरूको लागि चाहिँ यो चतुर्घाती ग्रह भन्ने चाहिँ लागेको छ। र विशेष गरी अब खरायो वर्गबाट चाहिँ अलिकति चुनौतीपूर्ण भएको चाहिँ एउटा अग्नि खरायो वर्ग, अग्नि खरायो वर्गको चाहिँ स्वास्थ्यमा अलिकति कमजोरी देखाएको छ। अनि फलाम खरायो वर्गको अलिकति घाटा लाग्ने, व्यापार व्यवसायमा चाहिँ अलिकति खर्च, नाफाभन्दा पनि अब घाटा लाग्ने सम्भावना रहेछ। अनि काठ खरायो वर्गको चाहिँ भाग्यमा अलिकति कमजोरी देखाएको छ। त्यस कारणले गर्दाखेरि यो अग्नि खरायो वर्ग, त्यस्तै गरी फलाम खरायो वर्ग अनि काठ खरायो वर्गले चाहिँ अलिकति अरू खरायो वर्गभन्दा पनि अलिकति विशेष सावधानी र होसियारी, अलिकति केयर गर्नुपर्ने रहेछ। बिरामी भयो भने स्वास्थ्यको परीक्षण गरिहाल्नुपर्ने रहेछ। त्यस्तै गरी अब कहीँ कतै लगानी गर्नु पर्यो भने अलिकति सोच विचार गरेर मात्रै फैसला लिनुपर्ने रहेछ भने, अनि कहीँ कतै अब विदेश यात्राहरू गर्नुभयो, केही भिसाको बारेमा चाहिँ एप्लाई गर्नुभयो अथवा टाढाको यात्रा गर्नुभयो भने चाहिँ काठ खरायो वर्गले चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने रहेछ। र खरायो वर्ग सबैको चाहिँ यो चतुर्घाती ग्रह लागेको मध्येबाट पनि विशेष गरी चाहिँ कमजोरी चाहिँ कुन चाहिँ रहेछ भने अग्नि खरायो वर्ग, फलाम खरायो वर्ग र काठ खरायो वर्ग, यो तिनवटाको चाहिँ अलिकति कमजोरी देखाएको छ। त्यस कारणले यो तिन वर्गहरूले चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने रहेछ। अब त्यसपछि पाँचौँ नम्बरमा आएर ड्रागन वर्गको विषयमा के भनेको छ भने सबै ड्रागन वर्गको यसपालि 2026 मा राम्रै देखाएको छ, तर पनि अग्नि ड्रागन वर्गको स्वास्थ्यमा अलिकति कमजोरी देखाएको छ। फलाम ड्रागन वर्गको अलिकति खर्च, घाटा लाग्ने सम्भावना देखाएको छ भने काठ ड्रागन वर्गको चाहिँ भाग्यमा अलिकति कमजोरी देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने रहेछ। अब त्यसपछि आएर घोडा वर्गको विषयमा बताउनु पर्दा सबै घोडा वर्गको चाहिँ यसपालि चाहिँ रङकेक भन्ने ग्रह चलेको छ। यसलाई चाहिँ एउटा खड्को भनेर भनिन्छ, रङकेक। र धेरैवटा ग्रह दशाहरू भएको मध्येबाट चाहिँ यो रङकेक भन्ने जुन ग्रह छ, यो चाहिँ अलिकति शक्तिशाली ग्रह दशाको रूपमा मानिन्छ। र यो ग्रह दशा चाहिँ अब 1 वर्षमा, 13 वर्षमा, 25 वर्षमा, 37 वर्षमा यसरी आउने गर्दछ। र त्यस कारणले यसपालि चाहिँ सबै घोडा वर्गहरूको लागि चाहिँ यो चलेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबै घोडा वर्गहरूले चाहिँ अलिकति सावधानी, अलिकति केयर गर्नुपर्ने रहेछ समयमै। त्यसको लागि चाहिँ अब के भनेको रहेछ भने अब बिरामीहरू भेट्न नहुने, त्यस्तै गरी अब घर सम्बन्धी कामहरू गर्न नहुने यस्तो कुराहरू पनि बताएको छ। र त्यो पनि सबै घोडा वर्गहरूले त्यस्तो गर्नु मिल्दैन भन्ने चाहिँ होइन। अब त्यो घोडा वर्ग मध्येबाट पनि कुनै घोडा वर्गहरू चाहिँ अलिकति कमजोरी भएको, जस्तै कि अब अग्नि घोडा वर्गको चाहिँ यसपालि स्वास्थ्यमा धेरै कमजोरी देखाएको छ। त्यस्तै गरी फलाम घोडा वर्गको चाहिँ अलिकति खर्चहरू बढी हुने, घाटा लाग्ने त्यस्तो देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो घोडा वर्गको सबैको चाहिँ यो खड्को, सबभन्दा शक्तिशाली खड्को चलेको भए तापनि घोडा वर्गभित्रबाट पनि अग्नि घोडा वर्गको चाहिँ अलिकति स्वास्थ्य कमजोर भएको हुनाले यो स्वास्थ्य कमजोर भएको व्यक्तिहरू चाहिँ अब यो बिरामी भएको ठाउँतिर जाने त्यस्तो चाहिँ गर्नु मिल्दैन भनेको हो। किनभने अब पहिल्यैदेखि नै अब आफू कमजोर भएकोले त्यो कमजोर भएको हुनाले चाहिँ फेरि त्यो बिरामी भएको ठाउँतिर गयो भने सजिलै रोग व्यथाहरू सार्न सक्ने, लाग्न सक्ने त्यस्तो सम्भावना भएको हुनाले चाहिँ अनि त्यो बिरामी भएको ठाउँतिर चाहिँ नगएको राम्रो हो भनेर चाहिँ बताएको छ। त्यसपछि घर सम्बन्धी कामहरू पनि नगर्नु भनेर बताएको छ। अब यो जस्तै कि यो फलाम घोडा वर्गको लागि हेऱ्यो भने चाहिँ फलाम घोडा वर्गको चाहिँ यसपालि अलिकति नोक्सान बढी हुने, खर्च बढी हुने त्यस्तो देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब घर सम्बन्धी कामहरू गर्दाखेरि चाहिँ अब अलिकति फाइदा भन्दा पनि बेफाइदा हुने बढी देखाएको हुनाले चाहिँ अब घर सम्बन्धित कामहरू पनि नगरेको राम्रो हो भनेर चाहिँ देखाएको छ। त्यस कारणले गर्दा चाहिँ यो घोडा वर्गहरूको सबैजनाको चाहिँ यो रङकेक चुबा भन्ने यो ग्रह चलेको हुनाले चाहिँ अलिकति केयरफुल गर्नुपर्ने रहेछ। र घोडा वर्गभित्रबाट पनि अग्नि घोडा वर्गको चाहिँ हेल्थ अनि फलाम घोडा वर्गको चाहिँ अब खर्चहरू अलिक हुने भएकोले चाहिँ त्यो दुईटाको लागि चाहिँ अलिकति सावधानी र सचेतना अपनाएको चाहिँ राम्रो हुने रहेछ। र त्यसको लागि चाहिँ अब तपाईँहरूले दोमङ पढ्नुपर्ने रहेछ, लुङ्दा लगाउनु पर्ने रहेछ, त्यस्तै गरी याङको पूजा, जम्बलाको पूजाहरू त्यस्तोहरू गर्नुपर्ने रहेछ। त्यो पूजाहरू गऱ्यो भने चाहिँ अब तपाईँहरूको त्यति समस्या नहुने रहेछ। र सबभन्दा ठुलो कुरो चाहिँ अब आफ्नो भित्री मनोबल हो। त्यही कारणले चाहिँ अब यस्तो रङकेक चुबा भने यो शक्तिशाली ग्रह दशा भए तापनि यो ग्रह दशा भनेको चाहिँ अब आउने जाने गर्दछ। अब गत साल हेऱ्यो भने चाहिँ अब सर्प वर्गहरूको लागि चाहिँ यो रङकेक भन्ने ग्रह चलेको थियो, तर पनि त्यो आएर पनि भित्र गइसक्यो। त्यस्तै गरी अब यसपालि घोडा वर्गको चलेको छ र त्यो पनि आएर जाने नै छ। त्यस कारणले गर्दाखेरि अब त्यसमा बढी चिन्ता लिनुपर्ने, डराउनु पर्ने, त्यस्तै गरी निराश हुनुपर्ने त्यस्तो केही छैन। अब मुख्य कुरो चाहिँ तपाईँहरूले अलिकति अगाडिदेखि नै अलिकति सावधान भएर चाहिँ बस्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यो जानकारी दिन चाहन्छु। त्यसपछि आएर भेडा वर्गको विषयमा भन्नुपर्दा 2026 मा सबै भेडा वर्गहरूको लागि चाहिँ धेरै जसो राम्रै रहेछ। तर पनि भेडा वर्गभित्रबाट चाहिँ अग्नि भेडा वर्गको स्वास्थ्यमा अलिकति कमजोरी देखाएको छ।
फलाम बेडा वर्गको चाहिँ अलिकति खर्च बेसी हुने, घाटा लाग्ने त्यस्तो सम्भावना देखाएको छ भने काठ बेडा वर्गको चाहिँ भाग्यमा चाहिँ अलिकति कमजोरी देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अघि माथि बताए अनुसार अब स्वास्थ्यमा अलिकति खराब देखियो भने चाहिँ अब औषधि उपचार गर्ने, त्यस्तै गरी अब पाठ पूजाहरू गर्न लाउने। अनि फलाम बेडा वर्गको चाहिँ अब केही खर्च गर्नुभन्दा अगाडि अलिकति सोचेर विचार पुर्याएर मात्रै खर्च गर्ने र काठ बेडा वर्गको चाहिँ अलिकति भाग्य कमजोरी भएको हुनाले चाहिँ अब काहीँ कतै केही कामहरूमा अलिकति सफल हुने गाह्रो भएको हुनाले चाहिँ अब तारा देवीको पूजा गर्ने, पूजा गर्न नसके पनि अब दैनिक रूपमा चाहिँ बिहान बेलुका जति सक्दो ओम तारे तुदारे तुरे सुहा मन्त्रहरू चाहिँ जप गरेर चाहिँ अब ताराको चाहिँ ध्यान साधनाहरू बस्नुभयो भने चाहिँ तपाईँ पनि त्यो समस्याबाट चाहिँ अब मुक्त हुनुहुन्छ भनेर जानकारी दिन चाहन्छु। त्यसपछि आएर बाँदर वर्गको विषयमा कस्तो रहेछ भने सामान्यतः 2026 मा सबै बाँदर वर्गको लागि राम्रै देखाएको छ, तर पनि बाँदर वर्गभित्रबाट अग्नि बाँदर वर्गको स्वास्थ्यमा अलिकति कमजोरी देखाएको रहेछ। फलाम बाँदर वर्गको चाहिँ अलिकति घाटा लाग्ने, खर्च बढी हुने देखाएको छ भने काठ बाँदर वर्गको चाहिँ भाग्यमा कमजोरी देखाएको छ। अब त्यसपछि आएर चरा वर्गको विषयमा भन्नुपर्दा चरा वर्गहरूको लागि पनि यो चतुर्घाती शिष्य भन्ने एउटा चतुर्घाती ग्रह दशा चलेको छ र त्यो चतुर्घाती ग्रह दशा चलेको बेलामा चाहिँ अब छोङ द जेसु ढोवापोङ भनेको छ। अब ठुल्ठुलो व्यापार व्यवसायमा हात नलगाउनु, त्यस्तै गरी अब टाढाको यात्राहरू नगर्नु भनेर बताएको छ। यसरी बताएको भए पनि तपाईँले त्यो ठुल्ठुलो व्यापार व्यवसायहरू गर्नै नमिल्ने, टाढाको यात्रा गर्नै नमिल्ने, पुरै सालभरि नै अब एकै ठाउँमा बस्नुपर्ने त्यस्तो पनि होइन। तर पनि तपाईँले अब केही व्यापार व्यवसाय, ठुल्ठुलो व्यापार व्यवसाय गर्नुभयो भने चाहिँ तपाईँले त्योभन्दा अगाडि चाहिँ अब पूजाहरू गरेर जम्बलको पूजाहरू गर्ने वा त्यस्तो पूजाहरू गर्नुभयो भने हुन्छ। त्यस्तै गरी अब कहीँ टाढाको यात्रा गर्नु पऱ्यो भने तपाईँले त्यो बाधा विघ्नहरू हटाउने पूजाहरू गरेर चाहिँ तपाईँ फेरि जानुभयो भने चाहिँ त्यसले केही असर पार्दैन भनेर जानकारी दिन चाहन्छु। र चरा वर्गभित्रबाट चाहिँ यो अग्नि चरा वर्गको चाहिँ स्वास्थ्यमा अलिकति कमजोरी देखाएको छ र फलाम चरा वर्गको चाहिँ अलिकति घाटा लाग्ने, खर्च बढी हुने देखाएको छ भने चाहिँ त्यस्तो देखाएको रहेछ। त्यस कारणले अब यो अग्नि चरा वर्ग चाहिँ अब केही बिरामी भयो भने चाहिँ चाँडै समयमै औषधि उपचार गर्ने। अनि त्यस्तै गरी यो फलाम चरा वर्गको चाहिँ अब यो खर्चहरू अलिकति घाटा नलाग्नुको लागि चाहिँ घरमा याङको पूजाहरू गर्ने, त्यस्तो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र त्यसको साथसाथै अब तपाईँहरूले लुङ्दाहरू लगाउने, त्यस्तै गरी अब यो जम्बालाको पूजाहरू पनि गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर जानकारी दिन चाहन्छु। अब त्यसपछि आएर कुकुर वर्गहरूको लागि कस्तो देखाएको छ भने सबै कुकुर वर्गहरूको लागि चाहिँ यो त्रिकोणी ग्रह दशा भन्ने चलेको रहेछ र यो त्रिकोणी ग्रह दशा चलेको रहेछ र यसलाई हटाउनको लागि दोमाङहरू पढ्नु भनेको रहेछ। त्यस्तै गरी ग्याप्सी पूजाहरू गर्नु भनेर चाहिँ बताएको रहेछ। र कुकुर वर्ग मध्येबाट चाहिँ विशेष गरी यो अग्नि कुकुर वर्गको चाहिँ अलिकति स्वास्थ्यमा कमजोरी देखाएको छ। फलाम कुकुर वर्गको चाहिँ अलिकति घाटा लाग्ने, खर्च बढी हुने हो त्यस्तोहरू देखाएको छ। त्यस कारणले गर्दाखेरि कुकुर वर्ग सबैको यो त्रिकोणी ग्रह चलेको छ र त्यसभित्रबाट पनि अलिकति चाँडै अलिकति असर गर्न सक्ने चाहिँ अग्नि कुकुर वर्गको स्वास्थ्यमा असर अनि फलाम कुकुर वर्गको चाहिँ अलिकति व्यापार व्यवसायमा घाटा लाग्ने यस्तो सम्भावनाहरू देखाएको हुनाले चाहिँ तपाईँहरूले पनि अब भयो भने दोमाङहरू पढ्ने, ग्याप्सीको पूजाहरू गर्ने, त्यस्तै गरी अब डालाको पूजा, लुङ्दा लगाउने, बाटो सफा गर्ने आदि इत्यादि कुराहरू यहाँ बताएको रहेछ। र अन्तमा सुँगुर वर्गको विषयमा भन्नुपर्दा 2026 मा सबै सुँगुर वर्गहरूको लागि राम्रै देखाएको छ, तर पनि अग्नि सुँगुर वर्गको स्वास्थ्यमा अलिकति कमजोरी देखाएको छ। फलाम सुँगुर वर्गको अलिकति खर्च बढी हुने, घाटा लाग्ने, व्यापार व्यवसायमा नोक्सान हुने त्यस्तो देखाएको छ भने चाहिँ काठ सुँगुर वर्गको लागि चाहिँ भाग्यमा अलिकति कमजोरी देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो 12वटै वर्गको विषयमा 2026 मा के केहरू देखाएको भन्ने कुरोहरू मैले बौद्ध ज्योतिषलाई आधार मानेर यहाँहरू सामु राखिदिएको छु। र बौद्ध ज्योतिष अनुसार हामी सबैजनाको यस्तै ग्रह दशाहरू, चुनौतीहरू, त्यस्तै गरी बाधा विघ्नहरू चलिरहेको हुन्छ। सालैपछि नयाँ नयाँ यो वर्ष फेरिँदै गर्दाखेरि यसरी ग्रह दशाहरू पनि चलिरहेको हुन्छ। त्यसै गरी नयाँ नयाँ भाग्यहरू पनि आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो ग्रह दशाहरू आउँदैछ, चुनौतीहरू आउँदैछ, बाधाहरू आउँदैछ भनेर त्यसमा चाहिँ डराउने, चिन्ता लिने, निराश हुने त्यस्तोहरू गर्नु हुँदैन।
त्यो भनेको अब आएर त्यो गइहाल्ने कुरा हो र आउँदैछ भने हामीले यसरी थाहा पायो भने चाहिँ हामीले अगाडिदेखि नै तयारी गर्न सकिन्छ, सावधानीहरू अपनाउन सकिन्छ, त्यस्तै गरी अब सचेत भएर रहन सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यसमा चाहिँ अब चिन्ता लिने, डराउने, निराश हुने, अब त्यस्तो हुनुभन्दा पनि हामीले अब त्यस्तोहरू हुँदैछ भन्ने कुरो थाहा पाएपछि चाहिँ हामीले चाहिँ अगाडिदेखि नै अब यसलाई चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने बाटोहरू खोज्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब त्यसको लागि चाहिँ अब अघि माथि बताए अनुसार कतिवटा पूजाहरू गर्नुपर्छ भनेर चाहिँ बताएको छ। र त्यो पूजाहरू पनि तपाईँको आफ्नो क्षमता अनुसार, त्यस्तै गरी तपाईँको आफ्नो परिस्थिति अनुसारको पूजाहरू गर्दा राम्रो हुन्छ। र कतिजनाको चाहिँ अब बुमहरू पढ्नुपर्छ भनेर चाहिँ बताएको छ। अब तपाईँको बुम पढ्नु पऱ्यो भने चाहिँ बुम चाहिँ जम्मा 16 ठेलीवटा जति हुन्छ र त्यो पढ्नुको लागि कम्तीमा पनि 15-20 जना लामाहरू चाहिन्छ। र तपाईँले अब बुम पढ्न सक्ने एउटा तपाईँसँग त्यस्तो खालको एउटा क्षमता छ भने तपाईँले 15-20 जना लामा गुरुहरू बोलाएर चाहिँ तपाईँले बुम पढाउन सक्नुहुन्छ। र बुम पढाउन सक्नु भएन भने चाहिँ तपाईँले फेरि त्यो बुमभन्दा अलिकति कम्ती चाहिँ अब दोमाङ भन्ने हुन्छ, त्यो दोमाङ पढ्न लाउँदा पनि हुन्छ। त्यो दोमाङ पढ्नुको लागि 4 जना जति लामा गुरुहरू चाहिन्छ। त्यस्तै गरी तपाईँले अब त्यो दोमाङ पढ्ने पनि तपाईँसँग समय छैन, फुर्सद छैन, त्यस्तै गरी आफ्नो क्षमता र परिस्थितिले अब भ्याउँदैन भने चाहिँ तपाईँले फेरि त्यो दोमाङभन्दा पनि कम्ती सेराप निङ्बो भन्ने हुन्छ, प्रज्ञापारमिता, त्यो चाहिँ सिर्फ एकजना मात्रै लामाले पनि पढ्न सकिन्छ र त्यो पढ्न लाउँदा पनि हुन्छ। र तपाईँले अब फेरि एकजनाले पनि पढ्न लगाउने समय छैन, फुर्सद छैन, वातावरण र परिस्थितिले चाहिँ साथ दिएको छैन भने चाहिँ अब फेरि तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ यो प्रज्ञापारमिताको चाहिँ मन्त्र एउटा रहेको छ, ओम गते गते परगते परसमगते बोधि स्वाहा भन्ने मन्त्र चाहिँ तपाईँले दैनिक रूपमा बिहान बेलुका यसरी जप गर्नुभयो भने चाहिँ एकदम एकचित्त भएर चाहिँ तपाईँले यो प्रज्ञापारमिताको मन्त्र चाहिँ जप गर्नुभयो भने चाहिँ त्यसले पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो पूजाहरू गर्दाखेरि चाहिँ अब जे पूजा गर्नुपर्ने छ, जस्तै कि अब बुम पढ्नुपर्छ भने चाहिँ अब आफूसँग त्यो बुम पढाउने क्षमता, परिस्थिति, समय नहुँदा नहुँदै पनि अब त्यो पढाउनै पर्ने, त्यो पढाउन सकेन भने अर्को केही पनि उपाय नभएको त्यस्तो पनि होइन। त्यस कारणले चाहिँ अब त्यसमा चाहिँ विभिन्न खालको अब तपाईँलाई एउटा चोइसहरू दिएको छ। सक्यो भने बुम पढ्ने, त्यो सकेन भने दोमङ, त्यो पनि सकेन भने एकजना मात्रै लामाले पढ्न सक्ने प्रज्ञापारमिताको त्यो सेराप निङ्बो, अब त्यो पनि सकेन भने तपाईँ आफैले पढ्ने मन्त्र एउटा छ, ओम गते गते परागते परसमगते बोधि स्वाहा भन्ने, यो गर्दा चाहिँ अब हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो म तपाईँहरूलाई यो भिडियोको माध्यमबाट चाहिँ तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु। त्यस्तै गरी अब ग्याप्सीको पूजाहरू गर्नुपर्छ भनेर पनि बताएको छ। र ग्याप्सीको पूजाहरू गर्नुको लागि पनि अब धेरै लामाहरू चाहिन्छ। तपाईँले त्यो सम्भव भयो भने त्यो गर्दा हुन्छ र त्यो गर्न सकेन भने तपाईँ गुम्बातिर गएर त्यहाँ पर्सम डुल्सुम भन्ने पूजाहरू गरिदिनुहोस् भनेर तपाईँले अनुरोध गर्न सक्नुहुन्छ। गुरु रिम्पोछे, त्यस्तै गरी अब यो तारा देवीको पूजा, यसरी पर्सम डुल्सुमको पूजाहरू भनिन्छ, त्यो गर्न लाउँदा पनि हुन्छ। र त्यो पनि सकेन भने तपाईँ आफै गुम्बामा गएर त्यहाँ ढोगेर एउटा छुमी बालेर अनि प्रार्थनाहरू गरेर त्यस्तो गर्दा पनि हुन्छ। र त्यो सँगसँगै अब तपाईँले लुङ्दाहरू लगाएर त्यो गर्दा पनि त्यो ठुलो पूजा गरेको बराबर नै फाइदा हुन्छ र तपाईँको चुनौती, बाधा, अर्चना जे जस्तो छ, ग्रह दशाहरू सबै त्यहाँबाट पनि नष्ट हुन्छ भनेर चाहिँ बताएको कुराहरू म यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ बौद्ध धर्म अनुसार हामीले जसोसुकै पाठ पूजा गरे पनि मुख्य कुरो भनेको चाहिँ हाम्रो आफ्नै मन हो। आफ्नो मनभित्र चाहिँ भगवान्लाई सोचेर बुद्ध धर्म सङ्घलाई एकदम श्रद्धा विश्वास राखेर चाहिँ एउटा सानो पूजा गर्नुभयो भने त्यो पनि एकदम ठुलो पूजा गरेको बराबरी हुन्छ। तर पनि मनमा श्रद्धा विश्वास केही पनि छैन, तर पनि धेरै ठुलो पूजा गरे पनि यदि मनमा श्रद्धा विश्वासहरू केही पनि छैन भने चाहिँ त्यो ठुलो पूजा गरेर पनि त्यति फाइदा हुँदैन र त्यो पूजाले पनि काम नगर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मुख्य कुरो भनेको चाहिँ आफूभित्र विश्वास हुनु हो। आफूभित्र विश्वास गरेर एउटा सानो पूजा गरे पनि त्यो पूजाले ठुलो काम गर्छ र आफूभित्र श्रद्धा विश्वास छैन भने चाहिँ ठुलै पूजा गरे पनि त्यसले यति ठुलो फाइदा दिन सक्दैन भनेर त्यो पनि जानकारी दिन चाहन्छु। र अब यो 12वटै वर्गको विषयमा 2026 मा के कस्तो हुने रहेछ भन्ने कुरोहरू मैले तपाईँहरूलाई यहाँ जानकारी दिएको छु। र यो जानकारी दिनुको मूल उद्देश्य के हो भने चाहिँ अब तपाईँहरूले अगाडि नै यस्तोहरू बुझ्यो भने चाहिँ अब पछि अलिकति समस्याहरू कम्ती आउने, बाधा चुनौतीहरू अलिकति कम्ती आउने फाइदाहरू हुन्छ। र कतिजनालाई चाहिँ फेरि यो सुनेपछि चाहिँ अलिकति मनमा डर उत्पात हुने, मनमा चिन्ता हुने, निराश हुने त्यस्तो पनि हुनसक्छ। तर पनि तपाईँहरूले त्यो गर्नु जरुरी छैन, किनभने अगाडि नै थाहा पाइसक्यो भने चाहिँ हामी अगाडिदेखि नै त्यसमा तयारी हुन्छौँ। त्यस कारणले गर्दाखेरि जस्तै अब भोलि पानी पर्छ भन्ने कुरो हामीले अझै थाहा पायो भने चाहिँ अब भोलि पानी पर्दैछ भनेर हामीले अझदेखि नै तयारी गर्छौँ, छाताहरू किन्छौँ, छाता बोक्छौँ। त्यस कारणले भोलि हामी बाइ the way पानी परिहाले पनि हामीले पानीले भिज्दैन। त्यस्तै गरी अब तपाईँको भविष्यमा अब 2026मा चाहिँ अब कुन कुन वर्गको के के हुन्छ भनेर चाहिँ कतिवटा कुराहरू बताएको छ र त्यो कुराहरू तपाईँले अहिले नै थाहा पायो भने चाहिँ अब भोलिपर्सि त्यहाँबाट त्यस समस्या र बाधा विघ्नबाट चाहिँ तपाईँहरू त्यहाँदेखि चाहिँ जोगिन सकिन्छ। तपाईँहरू जहिले पनि अलिकति सावधानी, अलिकति सचेत रहनुहुन्छ। जस्तै कि अब व्यापार व्यवसायमा हात लाउनु पऱ्यो भने ओ मेरो यसपालि यस्तो छ, अलिकति घाटा लाग्ने यस्तो देखाएको छ, त्यस कारणले म अलिकति होसियारी हुनुपर्छ भन्ने तपाईँमा एउटा चेतना आउँछ। अनि त्यस्तै गरी अब बिरामी भइहाले पनि यसपालि मेरो यस्तो खालको ग्रह दशा चलेको छ, त्यसले गर्दा चाहिँ होला, त्यस कारणले मैले यस्तो यस्तो पूजाहरू गर्नुपर्छ अनि औषधि उपचारहरू समयमै गर्नुपर्छ भनेर चाहिँ आफ्नो मनमा त्यो कुराहरू थाहा हुने हुन्छ। अनि त्यसकारण त्यस्तै गरी अब अर्को कुराहरू अब कतिजनाको चाहिँ अब यसपालि 2026मा चाहिँ भाग्य अलिकति कमजोरी भएको हुन्छ र कहीँ कतै केही कागजपत्रहरू एप्लाई गर्नुभयो भने चाहिँ अब कुनै बेला सफल भएन भने फेरि त्यसमा धेरै चिन्ता लाग्ने, धेरै रिस उठ्ने त्यस्तो पनि हुनसक्छ। त्यस कारणले अब अगाडिदेखि नै अब यसपालि मेरो भाग्य अलिकति कमजोरी छ, भाग्य कमजोरी भएको कारणले चाहिँ अब यो सफल नभएको हो। अब फेरि अर्को साल मेरो भाग्य चम्किनेछ, त्यतिखेर चाहिँ म जसरी पनि गर्नेछु, त्यतिखेर म सफल हुनेछु भनेर मनमा एउटा आशा पनि जाग्ने फाइदा हुन्छ। त्यस कारणले चाहिँ यो 2026मा चाहिँ तपाईँहरू 12वटै वर्गहरूको चाहिँ के कस्तो हुने कुराहरू चाहिँ मैले यो भिडियोको मार्फतबाट तपाईँहरूको सामु राखिदिएको छु भन्दै यहाँहरूबाट बिदा चाहन्छु। टासी देलेक, नमस्कार।